नमस्कार, लर्न जापानिज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म श्याम सिग्देल अहिले जापानको टोकियोबाट यहाँहरू समक्ष यस भिडियो मार्फत उपस्थित भएको छु। सधैँको भिडियोमा मैले यहाँहरूलाई जापानिज भाषा सिकाइरहेको हुन्थेँ भने आजको यस भिडियोमा केही फरक प्रसङ्गलाई जोड्ने कोसिस गरेको छु। यहाँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ कि आज के को बारेमा म यहाँहरू समक्ष बताउन गइरहेको छु। त्यसभन्दा अगाडि यदि यहाँहरूले जापानिज भाषा जिरो लेभलबाट सिक्न चाहनुहुन्छ र यस लर्न जापानिज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथै जिरो लेभलबाट भिडियोहरू मैले क्रमिक रूपमा अपलोड गरिरहेको पनि यसै भिडियो मार्फत जानकारी गराउँदछु। तपाईहरू वर्किङ भिसामा जापान जाने कि कोरिया जाने भनेर निर्णय गर्न सक्नु भएको छैन भने आजको यस भिडियोले तपाईहरूलाई मद्दत गर्छ भन्ने मैले विश्वास राखेको छु। मैले यस भिडियो मार्फत सुरुवात चरणदेखि अन्तिमसम्मको प्रक्रियालाई प्रत्येक बुँदा बुँदामा तुलना गरेर कोरिया कि जापान भनेर यहाँहरूलाई बताउनेछु। इपिएस यानि कि इम्प्लोइमेन्ट पर्मिट सिस्टम मार्फत कोरिया काम गर्नको लागि उपयुक्त होला कि एसएसडब्लु अर्थात् स्पेसिफाइड स्किल वर्कर अन्तर्गत जापान आएर काम गर्नको लागि उपयुक्त होला त? त्यसभन्दा अगाडि मैले यहाँहरूलाई मेरो आफ्नो ब्याकग्राउन्डबाट सुरु गर्न गइरहेको छु। म पनि सन् 2015 देखि सन् 2020 सम्म इपिएस प्रणाली मार्फत कोरिया गई रोजगारी गरेको अनुभव छ। म आफैले कोरियामा भोगेको अनुभव र अहिले वर्किङ भिसा अन्तर्गत जापानमा भोगिरहेको अनुभवलाई बुँदागत रूपमा तुलना गरी यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यसले पक्कै पनि यहाँहरूले पनि कोरिया जाने कि जापान जाने भनेर निर्णय गर्ने कुरामा भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। सुरु गरौँ भाषा परीक्षाबाट। कोर्स सक्न कति समय लाग्छ? सामान्यतया कोरियन भाषाको पुस्तक र जापानिज भाषाको पुस्तक सक्नको लागि लगभग 6 महिना अवधिको समय लाग्ने गर्दछ। 6 महिना भन्दा कसैले अलि छिटो सक्न सक्नुहुन्छ भने कसैले केही ढिलोसम्म जान सक्नुहुनेछ। मोटामोटी भनेको कोरियन भाषा र जापानिज भाषा पढ्नको लागि 6 महिना आसपासको समय लाग्छ भनेर बुझ्नुहोला। पास हुन कोरियन भाषा सजिलो छ कि जापानिज भाषा सजिलो छ भन्ने कुरा। इपिएस मार्फत सञ्चालन हुने कोरियन भाषाको पास मार्क्स भनेर निर्धारण गरिएको छैन। यसमा पूर्ण रूपमा कोटागत सिस्टम रहनेछ। कोरियाको एचआरडी बाट निर्धारण भइआएको कोटालाई उच्चतम अङ्क लिएर आउने विद्यार्थीहरूको आधारमा कोटा निर्धारण हुनेछ। त्यही भएको हुनाले यसको यति नम्बर ल्याए पास भइन्छ भन्ने कुनै निश्चित अङ्क तोकिएको छैन। यो पुरै प्रतिस्पर्धामा भर पर्ने कुरा हो। त्यसै गरी जापानिज भाषामा यदि तपाईहरूले जेएफटी बेसिकको परीक्षा दिँदै हुनुहुन्छ भने कुल 250 पूर्णाङ्कमा 200 अङ्क ल्याउनु भयो भने पास हुनुहुनेछ। त्यसै गरी जेएलपिटी N4 को परीक्षा दिँदै हुनुहुन्छ भने कुल 180 पूर्णाङ्कमा 90 अङ्क ल्याएको खण्डमा यहाँहरू पास हुनुहुनेछ। यसको मतलब हो कि जापानिज भाषामा जति धेरै विद्यार्थीको प्रतिस्पर्धा भए तापनि पास मार्क्समा कुनै फरक पर्दैन भने कोरियन भाषामा स्टुडेन्टहरूको पास मार्क्स प्रतिस्पर्धाबाट निर्धारण हुने गर्छ। स्किल, यदि तपाईहरू इपिएस मार्फत कोरियन भाषाको परीक्षा दिँदै हुनुहुन्छ भने लिखित परीक्षा सकाइसके पछाडि प्र्याक्टिकल्ली नै तपाईहरूले स्किलको परीक्षामा सहभागी हुनुपर्नेछ। एसएसडब्लु जापानको हकमा भने तपाईहरूले स्किलको परीक्षा पनि मल्टिपल चोइस क्वेसनको आधारमा दिनुपर्ने हुन्छ। जापानको लागि स्किलमा प्र्याक्टिकल हुने छैन। मेडिकल सामान्यतया कोरिया र जापानमा हुने मेडिकल उस्तै प्रकृतिको हुन्छ। तपाईहरूको होल बडी चेकअप नै गर्ने हो। पास भएर जान पाउने चान्स कति हुन्छ त? सबैभन्दा महत्त्वपूर्ण कुरा यो बुँदामा रहेको छ। के तपाईँ इपिएस पास गर्नुभयो भने कोरिया जाने ग्यारेन्टी हुन्छ त? अथवा जापानिज भाषा र जापानिज स्किल पास हुनुभयो भन्दैमा जापान आउने ग्यारेन्टी हुन्छ त? एकदमै महत्त्वपूर्ण कुरा यसमा चर्चा गर्न गइरहेको छु। इपिएस मार्फत कोरियन भाषामा उत्तीर्ण भए तापनि कोरियामा रोजगारको ग्यारेन्टी होइन भनेर इपिएस कार्यालय ग्वार्कोले परीक्षा फर्म खुलेदेखि जब एप्लिकेसन फर्म भर्दासम्म निरन्तर प्रकाशित गरिरहेको हुन्छ। हुन पनि कोरियन भाषा उत्तीर्ण गरेर 100% कोरिया गएको रेकर्ड कहिले पनि छैन। यसको अर्थ मैले तपाईहरूलाई कोरियन भाषामा डिमोटिभेट गर्न खोजेको कदापि होइन। स्वयं इपिएस कार्यालयले नै यसलाई कोरियन भाषा पास गर्नु भनेको कोरियामा रोजगारको ग्यारेन्टी होइन भनेर बार बार भनिरहेको छ, अहिले पनि भनिरहेको छ। एसएसडब्लु जापान, यदि तपाईहरू जापानिज भाषा N4 बराबरको ल्याङ्ग्वेज र स्किलको परीक्षा उत्तीर्ण हुनुहुन्छ भने आजको दिनसम्म तुलना हेर्दाखेरि लगभग सबैजना जापान आइसक्नु भएको छ। अर्थात् जापान आउने रेसियो एकदमै धेरै छ। हो, केही समय ढिलो चाँडो हुन सक्ला, तर जापानिज भाषा N4 र स्किल पास गरेको मान्छे जापान जान पाइन भनेर भनेको चाहिँ तपाईहरूले पक्कै सुन्नु भएको छैन। हो, आजको दिनसम्म एसएसडब्लुमा जापान आउनको लागि जापानिज भाषा र स्किल उत्तीर्ण हुनुभएको साथीहरू जापान आइसक्नु भएको छ, आउने क्रममा हुनुहुन्छ। एकदमै राम्रो रेसियो छ। 100% चाहिँ मैले भन्दिनँ, तर लगभग सबैजना आउनु भएको छ। लागतको कुरा गर्दा पनि इपिएस मार्फत कोरिया जानको लागि पूर्ण रूपमा सरकारले नै व्यवस्था गरेको इपिएस कार्यालय मार्फत हुने भएको हुनाले धेरै रकम लाग्ने छैन। कुल हवाई टिकट सहित गर्दा अन्तिममा 2 लाखको आसपास लाग्न सक्छ। सरकारी निकायबाट तोकिएको मापदण्ड अनुसार सस्तो शुल्कमा कोरिया जान सक्नुहुनेछ। त्यसै गरी एसएसडब्लु मार्फत तपाईहरू जापान आउन चाहनुहुन्छ भने पनि खासमा भन्नुपर्दा एसएसडब्लु भिजा पनि पूर्ण रूपमा निशुल्क भिजा हो। यसमा पनि सरकारको तर्फबाट पहल गरिएको खण्डमा निशुल्क हुन सक्थ्यो होला, तर कन्सल्टेन्सीहरूको सर्भिस चार्जको कारणले गर्दाखेरि एसएसडब्लु भिजा मार्फत जापान आउनलाई तपाईहरूले केही शुल्क बुझाइराख्नु भएको छ। यो कुरा मैले बुझेको छु। तर पनि कोरिया भन्दा जापानमा त्यति धेरै खर्च लाग्छ जस्तो मलाई लाग्दैन। लागतको हिसाबमा पनि कोरिया र जापानको लगभग उस्तै हो। कमाईको कुरा गर्नुहुन्छ भने महिनाको स्यालेरी र घन्टाको औसत स्यालेरी लगभग जापान र कोरियाको बराबर जस्तै छ। जापानमा पनि 2 लाख हाराहारी महिनाको बेसिक स्यालेरी रहेको छ भने कोरियामा पनि बेसिक स्यालेरीको कुरा गर्दाखेरि महिनाको 2 लाखकै आसपास रहेको छ। औसत घन्टाको स्यालेरीको कुरा गर्दा पनि जापान र कोरियामा स्यालेरीमा त्यति धेरै भिन्नता छैन। बचत कहाँ धेरै गर्न सकिन्छ त? हो, बचतको कुरामा जापानमा भन्दा कोरियामा धेरै बचत गर्ने तथ्याङ्क भेटिन्छ। कोरियामा विशेष गरेर खान र बस्नको लागि कम्पनीबाटै सहुलियत दिने हुनाले धेरै रकम बचत गर्ने पाइएको छ। जापानको हकमा भने जापानमा बस्नको लागि पनि एकदमै महँगो र खान पनि केही हदसम्म महँगो हुने र त्यसमा कामदारले बेहोर्नु पर्ने हुनाले जापानको बचतमा कमी हुनेछ। त्यसैगरी ओभरटाइमको रेसियोको कुरा गर्दा कोरियामा बेसिक भन्दा ओभरटाइमको तलबमा 1.5 गुणा बढी गरेर आउनेछ भने जापानको हकमा 1.25 बढी गरेर आउनेछ। यानि कि ओभरटाइम पनि जापानको भन्दा कोरियाको रेन्ज राम्रो छ। भिजा अवधि इपिएस मार्फत कोरिया जानुभयो भने सुरुमा यहाँहरूले 4 वर्ष 10 महिनाको भिजा प्राप्त गर्नुहुनेछ। त्यसमा सुरुमा 3 वर्षको भिजा दिन्छ भने त्यस पछाडि 1 वर्ष 10 महिनाको भिजा रिन्यू गर्नुपर्ने हुन्छ। अहिलेको नियम अनुसार यदि यहाँहरू कम्पनी परिवर्तन गरेर कोरियाको कम्पनीमा अन्तिममा मिनिमम 1 वर्ष काम गर्नुभएको खण्डमा फेरि अर्को कार्यकाल कमिटेड वर्करको रूपमा त्यही कम्पनीमा जान पाउनुहुनेछ। अर्थात् पहिलो कार्यकाल 4 वर्ष 10 महिनामा अन्तिम कम्पनीमा 1 वर्ष काम गर्नुभएको छ भने नेपाल गएर फेरि 4 वर्ष 10 महिनाको लागि सोही कम्पनीले बोलाएको खण्डमा जान सक्नुहुनेछ। भने एसएसडब्लु भिजा अन्तर्गत जापान आउनको लागि कुल 5 वर्षको भिजा अवधि हुनेछ। यदि यहाँहरूको भिजा अवधि सकिएको खण्डमा फेरि नेपाल गएर अर्को प्रक्रियाबाट आउनुपर्ने हुन्छ। कोरिया र जापानमा लामो समय बस्नको लागि कस्तो अवस्था रहेको छ, के सुविधा रहेको छ? अहिलेको दिनमा कोरियन सरकारले पनि कामदारहरूलाई लामो समय कोरियामा राख्नको लागि E7 visa दिने गरेको छ। सुरुमा कोरियामा इपिएस कामदारको रूपमा जाँदाखेरि E9 भिजामा गए तापनि निश्चित कार्यकाल सकाएको खण्डमा केही प्रक्रियाहरू पुर्याएमा E7 भिजामा कन्भर्ट गरेर परिवारहरूलाई कोरिया लान सक्ने पनि व्यवस्था गरेको छ। त्यसैगरी एसएसडब्लु भिजा अन्तर्गत जापान सरकारले पनि जापान आइसके पछाडि निश्चित तोकिएका केही मापदण्डहरू पुरा गरेको खण्डमा एसएसडब्लु 2 भिजामा परिवर्तन गरी जापानको बसाइलाई लामो गराउनुको साथै परिवारलाई नेपालबाट जापानसम्म ल्याउन सकिने व्यवस्था गरेको छ। म आफैले यहाँहरूलाई कोरियामा हुँदा भोगेको कुरा र जापानमा हुँदा भोगेको कुरालाई यही भिडियो मार्फत प्रस्तुत गरेँ। यदि यहाँहरूलाई यो सूचना उपयोगी लागेको खण्डमा यहाँहरूको साथीभाइहरूसम्म पनि पुर्याउनको लागि अनुरोध गर्दछु। म श्याम सिग्देल पनि आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।